पालिकावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा। हामी आज नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा आइपुगेका छौँ। यति बेला छौँ हामी बर्दघाट नगरपालिका। यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पौडेल सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कति भयो यस नगरपालिकामा? आइसकेपछि व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
म यहाँ आएको करिब 4 महिना हुन थाल्यो। व्यस्तता त खास गरी म यो जेनजी आन्दोलन पछिको यो एकदमै क्षति भएको नवलपरासी जिल्लाको सबभन्दा क्षति भएको नगरपालिका मध्येमा पर्छ। त्यो हुनाले चाहिँ त्यसको सरसफाइ, पुनर्निर्माण, पुनर्स्थापना लगायतका कामहरूमा चाहिँ अलिकति व्यस्त हुनु पर्यो। त्यस लगत्तै चाहिँ खास गरी नियमित कामहरू चाहिँ मा चाहिँ नगरपालिकाको नियमित काममा चाहिँ व्यस्तता नै छ।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू नगरपालिकाका के हुन्, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, थोरै भनिदिनुहोस् न।
धन्यवाद सर। म गएको आर्थिक वर्ष यहाँ कार्यरत त होइन, म यो आर्थिक वर्षमा चाहिँ सुरुवात भएर आएको। यद्यपि गएको आर्थिक वर्षमा चाहिँ हाम्रो वित्तीय प्रगतिको कुरा गर्दाखेरि चाहिँ चालुतर्फ चाहिँ 91.03% खर्च भएको छ। त्यस्तै पुँजीगततर्फ चाहिँ 80.79% खर्च भएर समग्रमा चाहिँ 87.17% चाहिँ वित्तीय प्रगति चाहिँ भएको छ। त्यस अनुरूप चाहिँ भौतिक प्रगतिहरू चाहिँ नगरपालिकामा भएको अवस्था चाहिँ छ।
र यो आर्थिक वर्षमा बजेट कति रहेको छ, कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन्, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सक्ला नगरपालिकाले? सर,
खास गरी नगरपालिकाको आन्तरिक स्रोत सङ्घ र प्रदेश सरकारको वित्तीय हस्तान्तरण अन्तर्गत हुने बजेटबाट यो नगरपालिकामा यो वर्ष, यो आर्थिक वर्ष 82-83 यो सामाजिक सुरक्षा बाहेक चाहिँ 96 करोड 50 लाखको चाहिँ बजेट बनेको छ, जसमा चालुमा चाहिँ 60 करोड 35 लाख रुपियाँ विनियोजन भएको छ भने पुँजीगततर्फ चाहिँ 36 करोड 15 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। यस अन्तर्गत चाहिँ विभिन्न खास गरी 5वटा विकासका क्षेत्रहरूमा चाहिँ विनियोजित बजेट अन्तर्गत चाहिँ काम हुने चाहिँ देखिन्छ यो आर्थिक वर्षमा।
भनेकै समयमा योजना सम्पन्न गर्नको लागि अब के गरिनुपर्छ, कसको भूमिका होइन राम्रो हुनुपर्छ, सहयोग हुनुपर्छ, के मान्नु भएको छ सर?
समग्रमा अब सबै स्टेक होल्डरको खास गरी चाहिँ नगरपालिका जनप्रतिनिधि, कर्मचारी र अन्य क्षेत्रको पनि त्यसमा चाहिँ ठुलो भूमिका रहन्छ समयमै कार्य सम्पन्न गर्नको लागि। यसमा जसले निर्माण काम गर्ने हो, निर्माण काममा संलग्न हुने उपभोक्ता समिति अनि निर्माण व्यवसायी र नगरपालिका स्वयं चाहिँ संलग्न र त्यहाँको आम पब्लिकको पनि संलग्नताले मात्रै दिगो गुणस्तरीय विकास निर्माण समयमै सम्पन्न चाहिँ हुन सक्छ।
सर, तपाईँ त धेरै पालिका बसेर यहाँ आउनु भएको छ, सम्भावना पक्कै पनि बुझ्नु भएको छ होला यस नगरपालिकाको कुन कुरामा धनी छ हाम्रो नगरपालिका, कुन क्षेत्रलाई अगाडि बढाउनुपर्छ, के मान्नु भएको छ?
खास गरी अब यो ठ्याक्कै यही सेक्टरलाई नै बढाउनुपर्छ भन्ने त होइन। विकासका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्ने, त्यसमा खास गरी चाहिँ नगरपालिकाले अहिलेको परिप्रेक्ष्यमा शिक्षा र स्वास्थ्यलाई चाहिँ अलिकति सामाजिक विकासलाई चाहिँ जोड दिएर, किनभने शिक्षाको विकास बिना अन्य कुराहरू चाहिँ अलिकति अधुरो हुने हुँदा शिक्षा स्वास्थ्यलाई चाहिँ अलिकति जोड दिएको अवस्था र विकासका पूर्वाधार खास गरी चाहिँ नागरिकलाई स्वरोजगार बनाउने कुराहरू, उद्यमशील बनाउने कुराहरू, समग्र इकोनोमीलाई चाहिँ परिचालन गर्ने कुराहरूमा चाहिँ यो नगरपालिका सरकार बाहेक अन्य निकायहरूलाई चाहिँ परिचालन गर्ने कुराहरू, निजी क्षेत्रलाई चाहिँ अझ बढावा गर्ने कुरामा चाहिँ नगरपालिका चाहिँ अगाडि बढेको छ। यसरी चाहिँ समग्र क्षेत्रलाई नै सँगसँगै लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ नगरपालिका लागिरहेको छ।
अब बजार पनि रहेको छ, बजार विस्तारका लागि, व्यवस्थापनका लागि अब फोहोर व्यवस्थापन गर्नुपर्ने होला, ट्राफिक व्यवस्थापनका कुरा, पार्किङका कुरा होलान्, छाडा चौपायाका कुरा, धेरै समस्याहरू रहेका छन्। बाबुराम सर, हजुरलाई थाहा छ कसरी सम्बोधन गर्छ सबै कुरालाई यो नगरपालिकाले?
खास गरी फोहोर मैलाको विषय उठाउनु भयो, हामीले चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ फोहोर प्रशोधन केन्द्रै निर्माण गरेर अगाडि बढ्ने कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। त्यसका लागि चाहिँ जङ्गल क्षेत्रको जग्गा प्रयोग गर्ने हुनाले त्यो जग्गा प्राप्तिको क्रममा छ, अहिले आइ निर्माणको काम भइरहेको छ। त्यस्तै बजार व्यवस्थापन गर्ने कुरामा चाहिँ बजार समितिलाई चाहिँ सँगसँगै अगाडि लिएर चाहिँ हामी अगाडि चाहिँ बढेका छौँ। ट्राफिक व्यवस्थापन त ट्राफिक नगर प्रहरी लगायतले चाहिँ अटो रिक्सा दर्ता गर्ने, त्यसको व्यवस्थापन गर्ने काम चाहिँ भइरहेको छ। यसरी समग्र रूपमा चाहिँ ती कामहरू।
छाडा चौपायाको समस्या
छाडा चौपाको विषयमा पनि यो अलिकति समस्याको रूपमा छ। छाडा चौपालाई व्यवस्थापन गरेर भर्खरै हामीले चाहिँ एउटा ऐन पनि बनाउँदैछौँ, छाडा चौपाया व्यवस्थापन ऐन भनेर। त्यसमा नगरपालिकाले आफैले गर्न सक्ने, सङ्घ प्रदेशसँग समन्वय गर्ने र अन्य निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ छाडा चौपाया व्यवस्थापन गर्ने मोडालिटीमा चाहिँ हामीले ऐनको निर्माण चाहिँ गरिरहेका छौँ। त्यस पश्चात चाहिँ नगरपालिकाले एउटा दिशामा चाहिँ काम गर्नेछ। खास गरी यो अलिकति चाहिँ लुम्बिनी प्रदेशको नाकामा रहेको नगरपालिका पनि भएको र यहाँ चाहिँ विभिन्न क्षेत्रबाट छाडा पशु चौपाया चाहिँ तस्करी हुँदै गरेका ट्रकहरू यहाँ रोकिने र ती ट्रकहरूबाट चाहिँ छाडा चौपाया चाहिँ यहाँ छोडिने गर्दाखेरि चाहिँ आकस्मिक रूपमा चाहिँ यहाँ छाडा चौपायाहरू आउने र भारतको सिमाना पनि नजिकै भएको हुनाले त्यहाँबाट पनि छाडा चौपायाहरू आउने हुनाले अलिकति समस्या चुनौती चाहिँ छ। यद्यपि नगरपालिकाले त्यसलाई कसरी गर्न सकिन्छ भनेर चाहिँ लागेको छ। यसको मुख्य समस्या एउटा चाहिँ जग्गाको हो। खास गरी वनको क्षेत्रको जग्गालाई चाहिँ कसरी चाहिँ छाडा चौपाया व्यवस्थापनमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रदेश र सङ्घीय वन कानुनसँग चाहिँ बाझिएको विषय छ। अस्ति प्रदेश मन्त्रालय वन मन्त्रालयको सहयोगमा एउटा चाहिँ कार्यक्रम पनि भएको थियो, त्यहाँ पनि हामीले चाहिँ त्यो कुरा चाहिँ राखेका छौँ। खास गरी जग्गा प्राप्तिको विषय चाहिँ यो छाडा चौपाया व्यवस्थापनको एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ। त्यो हुन सक्यो भने चाहिँ नगरपालिकाहरूले छाडा चौपायाले व्यवस्थापन गर्न सक्छन्। यसका लागि चाहिँ हामीले ऐन बनाएर अगाडि चाहिँ बढ्दैछौँ।
सर, बाटो बनिसकेपछि दुर्घटना धेरै भइरहेका छन् होइन, गाडीहरू धेरै स्पिडमा गुडेको कारणले भन्ने ट्राफिकले हामीलाई जानकारी गरायो। अब सीसीटीभी क्यामेरा, अब ट्राफिकलाई तपाईँहरूले केही इक्विपमेन्टहरू खरिद गरेर पनि दिन सक्नुहुन्छ, राडर गन लगायतका कुराहरू, त्यसका लागि नगरपालिकाले केही गर्नुपर्छ कि पर्दैन, के छ सर?
होइन, त्यो कुनै पनि सरकारको एकल जिम्मेवारी भन्ने हाम्रो यो खास गरी कोअपरेटिभ गभर्नेन्स हो। तिनवटै सरकारले मिलेर संयुक्त रूपमा काम गर्नुपर्छ। यद्यपि चाहिँ हाइवे चाहिँ पूर्व पश्चिम हाइवे चाहिँ सङ्घीय सरकारको कार्यक्षेत्रभित्र रहेको क्षेत्र भए पनि यस क्षेत्रको सडक दुर्घटना न्यूनीकरणको जिम्मेवारी नगरपालिकामा रहनुपर्छ। त्यसका लागि चाहिँ ट्राफिक व्यवस्थापन गर्ने, त्यहाँभित्रको बजार क्षेत्रको चाहिँ ट्राफिक व्यवस्थापन गर्ने कुरालाई चाहिँ नगरपालिका गम्भीर छ। त्यस्तै सिसी क्यामेरा राख्ने, राडार गर्न किन्ने कुरामा अहिले चाहिँ बाटो निर्माणको चरणमा छ। त्यो सम्पन्न भइसकेपछि सुरक्षाकर्मीहरूसित चाहिँ आवश्यक समन्वय गरेर नगरपालिकाले त्यो गर्ने दिशामा चाहिँ अगाडि बढेको छ।
सर, तपाईँले सुरुमै भन्नुभयो शिक्षा, स्वास्थ्य, कृषि, त्यसै गरेर पर्यटनका कुराहरू, पूर्वाधारलाई हामीले प्राथमिकतामा राखेका छौँ भनेर। अब किसान कृषकलाई भनेर अनुदानका कुरा, तालिमका कुराहरू, सेवाटेवाका कुराहरू, मल बिउ सबै तपाईँहरूले दिनुपर्ने हुन्छ। के कस्तो गरिरहेको छ हाम्रो नगरपालिकाले?
छ, अहिले पनि हामीले खास गरी यो गहुँको बिउमा चाहिँ भर्खरै अनुदान चाहिँ दिएको छौँ। त्यस्तै मकैको बिउमा पनि केही अनुदान चाहिँ वितरण गर्ने भन्ने कुरा छ। त्यस्तै अन्य कृषकहरूलाई चाहिँ उत्पादनमा आधारित अनुदान, बिउमा अनुदान, औजारमा अनुदान, अहिले खास गरी यो छाती काट्ने मेसिनको खरिद गरेर चाहिँ छाती काट्ने मेसिनहरू चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ भइरहेको छ। त्यस्तै वडाहरू मार्फत पनि कृषकहरूलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ साझेदारीमा चाहिँ अनुदान कार्यक्रममा अनुदान चाहिँ दिने, त्यसमा चाहिँ मेसिनरी उपकरणहरूमा, बिउमा अनि मल खादमा, त्यस्तै मलको कोटाहरू चाहिँ निर्धारण गरेर मललाई चाहिँ सहज रूपमा पठाउने काम चाहिँ भइरहेको छ कृषकलाई। यसरी खास गरी कृषि क्षेत्रलाई चाहिँ अझ अगाडि बढाउनलाई चाहिँ नगरपालिकाले आफ्नो तर्फबाट उत्पादनमा आधारित अनुदान दिने, मेसिनरीमा अनुदान दिने, उत्पादनको प्रविधिमा चाहिँ सहयोग गर्ने काम चाहिँ गरिरहेको छ।
तालिम कसरी अगाडि बढिरहेका छन्, यसको उपलब्धि प्रतिफल पनि आउनुपर्छ। धेरै निकायमा यो हामीले पाइरहेका छैनौँ सर।
ओहो एकदमै यो तालिम खास गरी चाहिँ मेरो पनि मान्यता चाहिँ त्यही छ। खास गरी तालिमलाई चाहिँ तालिम उद्यमशीलतासित जोडिनुपर्छ र उद्यमशीलताले उत्पादनसँग जोडिएर बल्ल अघिको नमिला चाहिँ योगदान दिने हो। त्यसमा चाहिँ हामीले दिने तालिमहरू तालिमका लागि नभएर खास गरी त्यसले चाहिँ उद्यमशीलता र उत्पादनसँग चाहिँ जोडियोस् भन्ने कुरामा चाहिँ हामी सजग छौँ। त्यसका लागि चाहिँ हामीले मागमा आधारित तालिम चाहिँ दिन्छौँ। जस्तो कृषकहरूको समूहबाट जे माग हुन्छ उहाँहरूलाई चाहिँ जे कुरा चाहिँ एप्लाई भएर त्यसले चाहिँ फाइदा गर्न सक्छ त्यो कुरामा चाहिँ तालिम दिने भनेर चाहिँ हामी अगाडि बढेका छौँ।
अब मागको कुरा गरिहाल्नुभयो, कस्ता मागहरू रहेका छन् नगरवासीका र कसरी सम्बोधन गर्नुहुन्छ ती मागलाई जनताका?
त्यही खास गरी चाहिँ कृषिकै कुरा गर्दाखेरि चाहिँ व्यावसायिक कृषितर्फ होइन, तरकारी खेतीमा अनि त्यसै प्लटमा पकेटमा खेती गर्ने कुराहरूमा चाहिँ कसरी गर्ने भन्ने विषयमा ती किसिमका चाहिँ आइरहेका छन्। थप सम्भावना चाहिँ के छ, नगरपालिकाभित्र भएका सम्भावनाको खोजी लगायतका कुराहरूमा चाहिँ नगरपालिकाले आफैले पनि इफोर्ट गरेर विज्ञहरूको हायर गरेर पनि त्यो सम्भावनाको बारेमा चाहिँ खोजी गरिरहेको अवस्था चाहिँ हो।
अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ होइन सर? अब कस्ता झैझगडा विवादहरू बेला बखतमा नगरपालिकामा आउने गरेका छन् र तपाईँहरूको प्रमुख काम भनेको सेवा प्रवाह हो सर। वडाबाट कसरी काम भइरहेको छ भनेर पनि हजुरले यसो निगरानी गर्ने, निर्देशन दिने, सुशासन कायम गर्नुपर्ने हुन्छ। बाबुराम सर के भन्नुहुन्छ?
हो, एकदमै सही कुरा गर्नु। नगरपालिकाको स्थानीय सरकारको मुख्य काम भनेको चाहिँ सेवा प्रवाह नै हो। जनताको नजिक रहेर जनताले चाहे अनुसारको सेवा प्रदान गर्नु चाहिँ नगरपालिकाको एउटा उद्देश्य हो, कर्तव्य हो, जिम्मेवारी हो। त्यसका लागि चाहिँ हामी चाहिँ लागिरहेका छौँ। खास गरी सेवा प्रवाहलाई चाहिँ कसरी चाहिँ सहज बनाउन सकिन्छ, कसरी चाहिँ नागरिक मैत्री बनाउन सकिन्छ, हामीले बेला बेलामा अनुगमन गर्ने, उहाँहरूलाई चाहिँ निर्देशन दिने, काममा सहजीकरण गरिदिने, कतिपय चाहिँ वडाहरूमा आइपर्ने समस्याहरूलाई चाहिँ तत्काल नगरपालिकाबाटै चाहिँ कसरी हुन्छ सम्बोधन गरिदिने, ती कामहरू चाहिँ गर्दै आएका छौँ। त्यस लगायत चाहिँ प्रविधिलाई चाहिँ अलिकति थप डिजिटलाइजेसन गर्ने कुरामा सेवालाई चाहिँ थप सहज बनाउने गराउन चाहिँ अब पुरै 100% त यो दुईवटा कुरामा भर पर्छ।
फेसलेस, क्यासलेस, पेपरलेस गराउन कहिलेसम्म सकिएला?
एउटा चाहिँ डिजिटल नगरपालिका बनाउनलाई नगरपालिकाले मात्रै चाहेर हुँदैन, यहाँको डिजिटल लिट्रेसी कस्तो छ, डिजिटल साक्षरता चाहिँ कस्तो छ त्यो आधारमा हुने हो। नत्र यहाँको जनसङ्ख्या चाहिँ डिजिटल साक्षरता भएको भएन भने नगरपालिकाको एक्लो प्रयासले मात्रै हुँदैन। किनभने सेवा प्रवाह भनेको दुईवटा पक्ष हुन्छ, एउटा सेवाग्राही हुन्छ, त्यो सेवा लिन जान्ने हुनुपर्छ डिजिटल सेवा प्रवाह गर्छु भनेर। त्यो दुइटै अवस्था छ। खास गरी लिट्रेसी चाहिँ को रेट चाहिँ 100% अथवा 90 भन्दा एबभ नजाँदासम्म डिजिटल पूर्ण रूपमा डिजिटल सेवा प्रवाह गर्छु भन्न चाहिँ सकिँदैन। तर चाहिँ क्रमिक रूपमा चाहिँ हामीले डिजिटल सेवामा चाहिँ लैजाने काम चाहिँ भइरहेको छ। नक्सालाई पनि डिजिटल उसमा चाहिँ नक्सा पास प्रणालीलाई लैजाने भनेर चाहिँ हामीले क्रियाकलाप गरिरहेको छौँ। त्यसरी अन्य सेवाहरूलाई पनि खास गरी नागरिक इन्टरफेस दिएर डिजिटल बनाउने प्रयासमा चाहिँ हामी छौँ।
सर, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ हाम्रो नगरपालिकाभित्र होइन सर?
हजुर
अब फेरि उहाँहरूलाई लाल पूर्जा दिने, वितरण गर्ने कुरा पनि आइरहेको छ, हजुरलाई थाहा छ।
हजुर हजुर हो।
कसरी अगाडि बढेको छ नगरपालिका?
त्यो खास गरी यो बिचमा यो एकदमै स्पिडमै द्रुत गतिमै अगाडि बढेको थियो। यो खास गरी जेनजी आन्दोलन लगत जेनजी आन्दोलनको क्रममा त्यो हाम्रो चाहिँ शाखामा खास गरी धेरै कुरामा क्षति भयो।
लगत पनि सङ्कलन गर्नुभएको छ होला, कति हुनुहुन्छ?
मेसिन दुईवटा मेसिन थियो, त्यो टोटल स्टेसन भन्ने, त्यो टोटल स्टेसनको दुईवटा मेसिनै फोरिएको अवस्था भयो र त्यहाँका धेरै रेकर्डहरू चाहिँ जलाइएको अवस्था छ। अब केही भएको रेकर्डलाई चाहिँ हामीले अगाडि बढाउने काम गरिरहेका छौँ। यद्यपि यो चाहिँ नगरपालिकाको एक्लो प्रयासले चाहिँ हुँदैन, यो भूमि आयोगले गर्ने काम भएको हुनाले नगरपालिकाले फेसिलेसन मात्रै गरिदिने हो। हामीले चाहिँ फेसिलेसन गर्न बजेट विनियोजन, कर्मचारी सबै कुराहरू चाहिँ व्यवस्थापन चाहिँ गरेका छौँ। तर भूमि आयोग नै एकचोटि खारेजीमा गएको, पछि अदालतबाट पुनर्स्थापना भइसकेपछि अहिले केही काम चाहिँ सुरु गरेको भन्ने सूचना चाहिँ आएको छ। यद्यपि भूमि आयोगले अझै फुल फेजमा काम गरेको छैन। यद्यपि अब फेरि निर्वाचन हुने सन्दर्भ आयो भने नि त्यो आचार संहिताको कुराहरूले पनि यसलाई चाहिँ के गर्छ भन्ने शङ्का चाहिँ छ।
अब निर्वाचनको कुरा निकालिहाल्नुभयो, कस्ता निर्देशनहरू आएका छन् सर निर्वाचनलाई सहयोग गर्न, सहजीकरण गर्नको लागि के छ?
खास गरी प्रारम्भिक रूपमा निर्वाचन सम्पन्न गर्नको लागि ठाउँहरूको चाहिँ मतदान केन्द्रहरूको चाहिँ सर्वेक्षण, मतदान केन्द्रहरूको लगत पठाउने काम चाहिँ भइरहेको छ। कर्मचारीको विवरण, कर्मचारीको जनशक्तिको विवरण पनि हामीले पठाइसकेका छौँ। ती कुराहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट माग भइआएको, जिल्ला प्रशासन कार्यालयबाट माग भइआएको केसमा चाहिँ हामीले सहजीकरण गरिरहेका छौँ। उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। अब यद्यपि चाहिँ फाउन 21 लाई निर्वाचन तोकिएको अवस्थामा अब आचार संहिताले यो भूमि सम्बन्धी कुराहरूलाई चाहिँ कतिको असर गर्छ भन्ने कुरा चाहिँ हामीले पनि हेर्नु नै बाँकी छ। खास गरी नगरपालिकाले फेसिलेसन मात्रै गर्दैन, भूमि आयोगको चाहिँ मुख्य भूमिका रहने हुनाले हामी चाहिँ फेसिलेसनको लागि चाहिँ तयार छौँ।
तर भूमि आयोगको विषयमा चाहिँ यो आयोगबाटै निर्णय हुने हुँदा चाहिँ हामीले नगरपालिकाले धेरै प्रयास गरेर पनि नहुने विषय चाहिँ रहेको छ।
अन्तमा सर, भावी सोच योजना यस नगरपालिकाको के हो, भविष्यमा कसरी अगाडि बढ्दा राम्रो नतिजा हासिल गर्न सकिएला र यहाँका वासीहरूलाई सुखी खुसी बनाउनको लागि र समग्र विकास गर्नको लागि के गरिनु पर्ला?
खास गरी नगरवासीलाई चाहिँ सुखी र बनाउनको लागि सेवा प्रवाहलाई चाहिँ सरलीकरण गर्ने, नागरिकले चाहे अनुसारको सेवालाई चाहिँ डिजिटलाइजेसन गर्दै लाने, फेसलेस बनाउँदै लैजाने, सहज तरिकाले चाहिँ बनाउँदै लाने, सेवा प्रवाह नवप्रवर्तन भन्छ। कसरी हुन्छ जनतालाई चाहिँ छिटो छरितो सहज तरिकाले चाहिँ सेवा प्रवाह गर्ने, विकासलाई चाहिँ दिगो र गुणस्तरीय बनाउने र नागरिकलाई चाहिँ उद्यम मैत्री बनाउने, स्वरोजगार बनाउने र उनीहरूलाई चाहिँ आर्थिक रूपले चाहिँ सशक्त बनाइयो भने मात्रै चाहिँ नगरवासीको समृद्धिको चाहना चाहिँ पुरा हुनुपर्छ। त्यसका लागि चाहिँ विकासका पूर्वाधारहरू खास गरी शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक विकासमा चाहिँ पहल गर्नुपर्ने हुन्छ। नगरपालिकाको तुलनात्मक लाभ र प्रतिस्पर्धी लाभको विषयहरू चाहिँ छनौट गरेर तिनमा चाहिँ लगानी बढाउने, स्वरोजगार सिर्जना गर्ने, उद्यममुखी तालिमहरू चाहिँ प्रदान गर्ने, त्यसबाट चाहिँ रोजगारी र स्वरोजगारी चाहिँ सिर्जना गर्न सकिन्छ। र नगरपालिकाले गर्नुपर्ने मुख्य कुराहरू चाहिँ खास गरी फोहोर मैला व्यवस्थापन, सेवा प्रवाह, यी कुराहरूलाई चाहिँ गर्नलाई चाहिँ नगरपालिकाले ठुला पूर्वाधारहरू निर्माण गर्ने दिशामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ यसका लागि चाहिँ मुख्य विषय भनेको यो डेटाबेसको हो। यो डेटाबेस चाहिँ केन्द्रीय रूपमै हुन सक्यो भने त्यो डेटाबेसले चाहिँ विकासलाई चाहिँ थप नतिजामुखी, परिणाममुखी बनाउन चाहिँ सक्छ। त्यो विषय चाहिँ सँगसँगै अगाडि लैजानुपर्ने चाहिँ देखिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद छ त्यहाँहरू सबलाई धन्यवाद, नमस्कार।